जबसम्म तपाईँको वर्क पर्मिट आएको छैन तपाईँले पैसा चाहिँ नदिनुहोस्। मैले बारम्बार यही नै भन्छु साथीहरू, एमबिसीमा पैसा हामीले दिनुपर्छ कि नै होइन? तपाईँहरूको चाहिँ हो कस्तो तपाईँहरूका साथीभाइ होला नि, कन्ट्याक्ट नम्बर बोले हो, यो मान्छे कति के भने हो, दाहिने दिएको होला भन्नु। नमस्कार सबैजनामा, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु ल, भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्न चाहन्छु। किनभने आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो हुनेछ, किनभने जो पनि साथीहरू अहिले रोमानिया आउने सोच गर्दै हुनुहुन्छ भने तपाईँले सोचिरहनुहुन्छ रोमानियामा चाहिँ के कति लागतमा जाने होइन। अहिले यत्रो 7 लाख, 7.5 लाख, 8 लाख रुपियाँ लागत लगाएर तपाईँहरू आउने हो। तपाईँले सोध्छ कि यत्रो लगानी कि कसरी लगाउने भनेर धेरै जस्तो साथीहरू गुनासो हुन्छ। र साथीहरूले के सोध्नुहुन्छ कि रोमानियामा चाहिँ अहिले यत्रो लगानी किन लागिरहेछ होइन, हाम्रो लगानी लगाए अनुसारको चाहिँ भने जस्तो तनखा छैन भनेर चाहिँ साथीहरूले यही नै गुनासो गर्नुहुन्छ। र धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियामा आउनु चाहिँ लागत किन यत्रो लागिरहेछ भनेर चाहिँ भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यस विषयमा चाहिँ छोटो मोटो जानकारी दिन्छु। यदि च्यानल नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइ सेयर गर्नु भन्न चाहन्छु। र पहिलो कुरा त साथीहरू जो पनि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ नि, म धेरै जस्तो साथीहरूलाई के भन्छु भने तपाईँहरू यदि रोमानियामा आउने हो, आउने भविष्यमा आउँदै हुनुहुन्छ होइन, आउने सोच गर्दै हुनुहुन्छ, आजभोलि तपाईँको टिकट छ होइन, तपाईँहरूको चाहिँ पठाउने मेन पावर चाहिँ कस्तो छ तपाईँले चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ। धेरै जस्तै साथीहरूले मलाई के भन्नुहुन्छ भने मैले चाहिँ एकजना मेन पावरको दाइलाई बाटोमा भेटेँ र बाटोमा भेटिसकेपछि उहाँसँग चाहिँ कुराकानी भयो, मेरो डकुमेन्टहरू उहाँले लगाएर चाहिँ मेरो अफर लेटर आउने बित्तिकै मलाई पैसा माग्नुभयो भनेर भन्नुहुन्छ। यो चाहिँ तपाईँहरूको गलत कुरा। तपाईँहरूलाई मैले बारम्बार भन्ने गर्छु मेरो भिडियोमा चाहिँ बारम्बार के भन्छु भने तपाईँहरूको जबसम्म वर्क पर्मिट आएको छैन भने, जबसम्म तपाईँको वर्क पर्मिट आएको छैन तपाईँले पैसा चाहिँ नदिनुहोस्। मैले बारम्बार यही नै भन्छु साथीहरूलाई, यही भन्छु, तर पनि साथीहरूले चाहिँ बुझ्नुहुन्न, मेरो कुरा किन बुझ्नुहुन्न, मैले बुझ्न सक्दिनँ कि होइन। साथीहरूको गुनासो यही नै हो कि अब साथीहरू एकजना भेट्यो, एकजनाको थ्रु अर्को थ्रु अर्को थ्रु अर्को थ्रु गर्दै तपाईँहरू यहाँ आइपुग्दाखेरि तपाईँहरू चाहिँ 9 लाख, 9.5 लाख, 10 लाखमा तपाईँहरू पुग्नुहुन्छ। त्यो ठिकै छ, तपाईँले चाहिँ बुझ्नु भएन त्यो ठिकै छ। तपाईँहरू डाइरेक्ट मेन पावरमा जानुहोस् होइन, त्यसपछि के कस्तो लगानी छ, कति हो लगानी, पैसा कति हो, तनखा कति हो, स्यालेरी कति हो, के काम हो त्यो बुझ्नुहोस्। अनि इम्पोर्टेन्ट कुरा धेरै जस्तो साथीहरूले चाहिँ मलाई सोध्ने क्वेसन भनेको रोमानियाको एमबिसीमा चाहिँ के पहिले हामीले पैसा बुझाउन पर्ने हो भनेर भन्नुहुन्छ होइन। तपाईँले चाहिँ रोमानिया आउँदै हुनुहुन्छ नि, आउनुभन्दा पहिले तपाईँ आउने मेन पावरसँग जो पनि साथीसँग तपाईँले कुराकानी गर्नुहुन्छ उहाँसँग भन्नुहोस्, क्लियर कुरा गर्नुहोस् कि हामीले चाहिँ 8 लाख रुपियाँ, 7.5 लाख रुपियाँ, 7 लाख रुपियाँ जति पनि दिन्छौँ, तपाईँहरूकोले चाहिँ तपाईँलाई दिए बापत तपाईँले चाहिँ हामीले चाहिँ के के चाहिँ सुविधा दिनुभएको छ त्यो चाहिँ तपाईँले क्वेसन गर्न एकदम जरुरी छ। धेरै जसो साथीले भन्नुहुन्छ कि ल 7 लाखमा हो तिम्रो भनेर भन्नुहुन्छ र त्यसपछि तपाईँहरूले चाहिँ के के सुविधा छ त, तपाईँले 7 लाख, 8 लाख, 7.5 लाख, 8 लाख, 9 लाख तपाईँ जति पनि तिरेर आउनुहुन्छ त्यो तपाईँको हातमा छ। सकेसम्म चाहिँ कम पैसा तिरेर आउनुहोस् भन्ने मेरो भनाइ हो होइन। तपाईँहरूले चाहिँ तपाईँले पैसा तिरे बापत चाहिँ सुविधा चाहिँ के पाउनुभएको छ त होइन, त्यो हो मेन कुरो। तपाईँले त्यो बुझ्नुपर्छ। तपाईँले चाहिँ तपाईँ आउने तपाईँलाई पठाउने मेन पावरसँग तपाईँले के कुरा राख्नुपर्छ भने तपाईँहरू यदि 8 लाख तिरेर आउँदै हुनुहुन्छ भने 8 लाख तिर्नु त हो, 8 लाख तिरे बापत तपाईँले चाहिँ के के छ, हाम्रो मेडिकलै सिवायलाई हुन्छ कि मेडिकल, तपाईँको इन्सुरेन्स, तपाईँको के के छ, हामीलाई चाहिँ के के सुविधा चाहिँ तपाईँले दिनुभएको छ भनेर तपाईँले यिनी कुराहरू राख्नुपर्छ। धेरै जस्तै साथीहरूले के भन्छ नि, ल मेरो चाहिँ भोलि पर्सि एमबिसीमा इन्टरभ्यू छ, रोमानियाको एमबिसीमा चाहिँ के कति पैसा दिनुपर्छ र मलाई चाहिँ मेन पावरले चाहिँ यति पैसा दिनुपर्छ भनेर भन्यान्, यो कुरा के हो, मेन पावरले अरूलाई यस्तो भन्यान् कि एमबिसीमा चाहिँ पैसा पहिले बुझाउनु पर्ने र इन्टरभ्यू दिन जाँदाखेरि पैसा बुझाउनु पर्ने र सर दाई भाइ के कस्तो हो यो भनेर भन्नुहुन्छ। तपाईँहरूले चाहिँ पहिले कुरा के राख्नुपर्छ भने साथीभाइ तपाईँ जो पनि आउँदै हुनुहुन्छ तपाईँले यही कुरा राख्ने हो कि तपाईँले चाहिँ एमबिसीमा पैसा हामीले दिनुपर्छ कि नै होइन, तपाईँहरूको चाहिँ श्रम स्वीकृति यही 8 लाखबाट हो कि मेडिकलको यही 8 लाखबाट हो कि होइन, तपाईँहरू चाहिँ के के चाहिँ सुविधा चाहिँ तपाईँले यो क्वेसनहरू तपाईँले राख्न एकदम जरुरी छ। तपाईँले ठिकै छ, तपाईँहरू चाहिँ 8 लाखतिर आउनुहुन्छ, 9 लाखतिर आउनुहुन्छ, 10 लाख, तपाईँले पैसा तिरे बापत चाहिँ तपाईँले सुविधा चाहिँ के पाउनुभयो त, त्यो चाहिँ मेरो भनाइ त्यही हो साथीहरू। तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरू यदि रोमानिया आउने हो, आउँदै हुनुहुन्छ, भविष्यमा आउने हुन्छ भने तपाईँले यस्ता यस्ता कुराहरू चाहिँ तपाईँलाई पठाउने मेन पावरसँग चाहिँ कुरा बुझ्नु होला होइन, राम्रोसँग बुझ्नु होला, अरू बुझेर आउनु होला। धेरै जस्तै साथीहरूले भन्नुहुन्छ कि रोमानियाको सेलेरी चाहिँ 50 हो भनेर भन्नुहुन्छ, यो 4050 हो, सबैलाई थाहा छ 4050 हो। 4050बाट कति पाउनुहुन्छ त्यो चाहिँ भन्नु न। मैले चाहिँ साथीहरूका युट्युबरहरूका रोमानियामा धेरै साथीहरूको युट्युबर हुनुहुन्छ होइन, भिडियो हालिरहनुहुन्छ, ल साथीहरू रोमानियामा सेलेरी बढ्यो 4050 भयो, अब हामीहरूको चाहिँ 1,25,000 समथिङ अराउन्ड यति आउँछ हामीहरूको चाहिँ भनेर चाहिँ भन्नुहुन्छ। त तपाईँले चाहिँ 4050मा 4085 पाउनु भनेर मैले बारम्बार भन्छु, फेरि पनि साथीले चाहिँ हेलो रोमानियाको सेलेरी त 4050 हो भनेर अरू युट्युबरले हाल्यो भने तपाईँले चाहिँ पाउनुहुन्न भन्नुहुन्छ भन्ने क्वेसनहरू मलाई धेरै जस्तै साथीले फोनमा मार्फत हो या कमेन्ट मार्फत हो यही भन्नुहुन्छ। तपाईँले बुझ्न के जरुरी छ भने तपाईँले यदि रोमानिया आउने जो हो भने तपाईँले चाहिँ कति सेलेरी पाउनु भएको छ त यहाँ, मेन कुरो त हो नि त। यसरी चाहिँ तपाईँले यस्तै यस्तै कुराहरू अलिक ध्यान दिएर सुन्नुपर्छ, बुझ्नुपर्छ सबैजनाको कुराहरू। तपाईँका दाइ होला, भाइ होला, कोही यहाँ होलान्, कोही न कोही आफन्ती, तिनीहरूसँग फोन गरेर बुझ्नुहोस् के हो वास्तवमा रोमानियाको कुरा के हो। तपाईँहरू चाहिँ मलाई पनि फोन गरेर बुझ्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ मेसेन्जरमा चाहिँ कनेक्ट गर्नुहोस् मसँग, के कति सेलेरी हो, के हो कसो हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ अरू युट्युबर साथीहरूको चाहिँ भिडियो हेरेर चाहिँ 4050 सेलेरी हो, 4085 पाउँछ भनेर चाहिँ त्यस्तो नसोध्नु होला। साथीहरूले 4050, 5000, 6-7 हजार लिने साथीहरू पनि छन्, त्यो चाहिँ आफ्नो ठाउँमा छ, पछि पछि ल्याउलान्, तपाईँ आएपछि पछि पछि लिनु होला, त्यो नलिने कुरो होइन, सबैले लिन्छन्। तर चाहिँ सुरुमा आउँदाखेरि चाहिँ तपाईँले त्यति पाउनुहुन्न भनेर मैले बारम्बार भन्ने गर्छु, मेरो भिडियोमा बारम्बार भन्ने गर्छु, तब पनि साथीले चाहिँ बुझ्नुहुन्न। त्यही हो, तपाईँले नबुझ्ने कुरा त्यही हो। तपाईँले कुरा नबुझेपछि पछि समस्या पनि तपाईँलाई। त्यसैले चाहिँ तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने गर्नुहोस् होइन, के भन्न चाहँदैछ, के भन्न खोजेको, के कस्तो तरिकाले बुझाउँदैछु मैले होइन, तपाईँले बुझ्ने गर्नुहोस् होइन। बुझेपछि मात्रै तपाईँ रोमानिया आउने हो, नत्र भने तपाईँलाई चाहिँ कसैले बाटोमा लगाएर चाहिँ मेन पावरको धेरै जस्तै साथीहरूले मलाई के भन्नुहुन्छ भने मलाई चाहिँ मेसेन्जरमा कम्पेसन साथीहरू मेसेन्जरमा फोन गर्नुहुन्छ आइतबार होइन, हरेक बेलुकातिर मलाई सबै साथीहरूले फोन गर्नुहुन्छ, भन्नुहुन्छ कि चाहिँ मेन पावरको नामै थाहा छैन, यो बाटोमा एकजना भेटेको थियो, उसले चाहिँ अहिले पैसा हालिदिए, 50,000 रुपियाँ मलाई हालिदिए भनेर भनेको छ, अफर लेटर नि देखेको छैन, यस्तो के देखाइरहेछ भनेर मलाई धेरै जस्तो साथीले फोटो पठाउनुहुन्छ। अब त्यो वास्तविकता मैले त उहाँहरूलाई भन्छु, बुझाउँछु, सम्झाउँछु, तर पनि धेरै जस्तो साथीहरू त कोही कोही साथीहरूले त क्यान्सल गर्नु मेरो मार्फत मसित कुराकानी गरेर जान्न भनेर चाहिँ क्यान्सल पनि गरिसक्नु भएको छ होइन। त्यसैले चाहिँ तपाईँहरू चाहिँ बच्नुहोस्, यस्तो फ्रडबाट बच्न एकदम जरुरी छ। तपाईँ यदि रोमानिया आउने हो भने जानुहोस्, मेन पावरमा जानुहोस्, मेन पावरमा जानुहोस् डाइरेक्ट चाहिँ कहाँ हो कस्तो तपाईँहरूका साथीभाइ होला नि, कोही कन्ट्याक्ट नम्बर होला होइन। यो नै कि चाहिँ 4-5 जनामा बेचेर तपाईँहरू यहाँ आउनुभयो भने तपाईँ चाहिँ 8 लाख त उनले 9 लाख, 7.5 लाख, 8 लाख त उनले जति लिने लिन्छन्, तपाईँ चाहिँ 10 लाखमा समथिङ तपाईँ रोमानिया आउँदै 10 लाख तपाईँको चाहिँ पैसा चाहिँ खर्च भएको हुन्छ। त्यसैले त्यसरी बुझ्नु होला होइन। धेरै जस्तो साथीले यही बुझ्नुहुन्न, ए यस्तो बोल्ने उस्तो बोल्ने के हो कसो भन्ने कुरा पनि आउँछ होइन। त्यो आफ्नो ठाउँमा छ, आओस् होइन। तपाईँले सोध्ने कुरा स्वाभाविक हो, किनभने तपाईँले धेरै भिडियो हेर्नुहुन्छ, कसैले 4050 सेलेरी भयो भन्छ, कसैले 2500 सेलेरी आउँछ तपाईँहरूको भन्छ, कसैले सप्लाई कम्पनी होइन डाइरेक्ट कम्पनी एकदम राम्रो छ भन्छ होइन। राम्रो छ नराम्रो छैन भन्दिनँ म, राम्रो छ, सबैको राम्रो छ, तर चाहिँ सबै साथीहरूको चाहिँ एउटै कम्पनी पर्दैन है, एउटै कम्पनी हुँदैन, एउटै मालिक हुँदैन, एउटै साउ जस्तै अब कोही साउ धेरै तनखा दिने होला, कोही कम दिने होला, कोही खानाको पैसा कम दिने होला, कोही धेरै पैसा दिने होला, सबै कुरा एउटै हुँदैन। तपाईँहरूले हामीले सोचे जस्तो चाहिँ हुँदैन। त्यसैले चाहिँ जो छ वास्तविकता त्यही कुरा नै चाहिँ मैले भिडियो बनाउने गर्छु, जो वास्तविकता छ त्यही भिडियो नै म हाल्ने गर्छु। तपाईँहरूले चाहिँ बुझ्नु होला रोमानियाको वास्तविकता के हो भन्दा अरू भिडियो पनि हेर्नुहुन्छ अहिले, किनभने रोमानियामा चाहिँ अहिले धेरै जस्तो साथीहरूले चाहिँ भिडियो बनाउनुहुन्छ, तर भिडियो बनाउनुहुन्छ तर वास्तविकता भिडियो के हो त्यो बनाउनुहुन्न। मैले बुझिरहेको छु, हेरिरहेको छु, साथीहरूको भिडियो हेर्छु म, सबैको भिडियो हेर्छु, तर उहाँहरूले चाहिँ हामीहरूका साथीहरू जो पनि आउनुभएको छ उहाँहरूले पाउनुभएको छ, तलब पाउनुभएको छ, तर चाहिँ वास्तविकता यही नै हो। तपाईँले यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँको 4050 सेलेरी छ भने तपाईँले 4050 पाउनुहुन्न भनेर मैले बारम्बार भन्छु, फेरि पनि होइन 4050 पाइन्छ भन्ने साथीहरू धेरै हुनुहुन्छ। त्यसैले चाहिँ त्यो आफ्नो बुझै हो, तपाईँका साथीहरूले के कस्तो तरिकाले तपाईँलाई बुझ्नु छ तपाईँले आफ्नो तरिकाले बुझ्ने हो। वास्तविकता जो छ त्यही नै हो, मैले भिडियो बनाउँछु त्यही भिडियो बनाउँछु। त्यसैले चाहिँ जो पनि साथीहरू रोमानिया आउँदै हुनुहुन्छ भने नफसिनु होला, मेन कुरो यही नै हो। तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने नफसिनु होला, पैसा चाहिँ नफसाउनु होला भन्न चाहन्छु। र आजको भिडियोमा यही नै हुनेछ, किनभने धेरै भिडियो लामो भइसकेपछि तपाईँहरूलाई नि बोरिङ लाग्छ, मलाई नि बोरिङ जस्तो लाग्छ होइन। मैले दुःख गरेर बनाएको भिडियोहरू तपाईँले चाहिँ पुरा हेरिदिनु भएन भने मलाई पनि खल्लो लाग्छ, तपाईँलाई पनि कति बोले हो यो मान्छे, कति के भने हो, दाहिने दिगो होला भन्ला जस्तो पनि लाग्छ होइन, आफू आफूलाई त्यस्तै लाग्छ। त्यसैले चाहिँ तपाईँले सोध्नु नसोध्नु तपाईँको थाहा हुन्छ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क एउटा लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु होला, किनभने यस्तै यस्तै भिडियो चाहिँ म ल्याइरहन्छु होइन, तपाईँहरूको इन्फर्मेसन दिनेछु, जानेका बुझेका कुरा म तपाईँलाई बुझाउने छु, बुझाउने कोसिस गर्नेछु, निरन्तर म यस्तै तपाईँलाई चाहिँ जानेका बुझेका कुरा बुझाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु र हस्त बाई, फेरि भेटौँला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरेर भिडियो टक्क लागेर आफ्नो साथीमा चाहिँ अवश्य सेयर गर्नु ल भन्दै हस्त बाई, अहिले यति नै।